Hello everyone, good morning, welcome back our YouTube channel Sniki Vlog। र आज चाहिँ स्याटरडे होइन, अनि त्यसपछि म चाहिँ उठिसकेको छु गाइज। हुन त म चाहिँ मर्निङमा नै उठेको, उठेर मैले चाहिँ मेरो सम्पूर्ण काम चाहिँ भ्याइसकेको छु। जस्ट एउटा कपडा धुन मात्र बाँकी छ, जुन चाहिँ मैले मस्त भिजाएर राखेको छु होइन। अनि कति हप्ता भयो कि गाइज, म एकदम छिटो छिटो उठ्ने मर्निङमा, एकदम आँखा खुलिहाल्ने, कहिले 2:30 बजे, कहिले 1:30 बजे, कहिले 3 बजे, कहिले 4:30 बजे, त्यसरी अनि 6 बजेतिर त्यस्तोमा आँखा खुलेर म उठिहाल्थेँ। अनि त्यसपछि आफ्नो काम सकेर अफिस जान्थेँ होइन। र त्यही भएको अनि बेलुकातिर आयो अनि केही मुभीहरू हेरौँ भने, अनि त्यसपछि यसो अलिकति मुभी हेर्न नपाउँदै 10-15 मिनट मुभी हेर्न नपाउँदै मलाई यस्तो निद्रा लाग्ने कि म त सुतिहाल्ने कि। अनि त्यही भएर मेरो कति धेरै मुभी सिरिजहरू चाहिँ पेन्डिङमा छ र आज मेरो प्लान रहेको छ म त्यो सबै मुभीहरू चाहिँ सक्नेवाला छु होइन। त्यही भएर चाहिँ आज मैले मर्निङमा छिटो उठेर सबै काम सकेर चाहिँ अनि अब चाहिँ म चाय वाय खान लागेको। अनि अरू सबैजना पनि उठिसक्नु भएको छ होइन। अनि त्यसपछि अब जस 11-12 बजीभित्रमा त मैले सबै काम भ्याउँछु, भन्नाले कपडा धुने काम अनि नुहाइधुवाइ गर्ने काम, त्यो भइसकेपछि त म मस्त मुभी हेरेर बस्नेछु। आजको मेरो चाहिँ यो प्लान रहेको छ गाइस। यति फास्ट बोलेँ कि यति फास्ट बोलेँ कि अहिले आफूले भयो। अनि त्यसपछि एकदम भोक पनि लागिसकेको छ होइन। अनि के भन्छ मेरो खास अब 9:30 बजीतिर त खाना खान जाने मेरो चाहिँ त्यो हो नि त, तर अब के गर्नु आज स्याटरडे त त्यस्तै हो, अब जहिले पनि त्यस्तै हुन्छ। त्यही भएर चाहिँ अब फटाफट खाजा खाइहाल्छु। अब दिदीले चाहिँ ब्रेकफास्टमा यो बनाइदिन्छु म त्यो बनाइदिन्छु भनेर भनेको थियो कि के बनाइदिँदो रहेछ हेरौँ होइन। र अनि कुन मुभी हेर्छु मैले आज त्यो पनि म तपाईँहरूलाई चाहिँ अहिले पछि हेरिसकेपछि जानकारी दिन्छु। अनि त्यसपछि चाहिँ अर्को कुरा चाहिँ के भन्न चाहन्छु भने हाम्रो चाहिँ देशमा चाहिँ प्रधानमन्त्री चाहिँ फेरिसकेको छ गाइज होइन। बालेन सरकारको जित भयो होइन। अनि अहिले चाहिँ हिजो 13 गते चाहिँ बालेन सरकारले चाहिँ शपथ लिएको थियो प्रधानमन्त्रीको, प्लस रक्षा मन्त्रीको पनि शपथ लिएको भन्ने कुरा चाहिँ मैले थाहा पाएँ होइन। इशानी सिसले भन्नुभएको थियो। त्यो जस एकदम खुसी छौँ। अब सायद हाम्रो जुन यो देशमा चाहिँ केही परिवर्तन चाहिँ हुन्छ जस्तो लागेको छ, केही राम्रो, केही हदसम्म चाहिँ राम्रो हुन्छ जस्तो चाहिँ फिल भइरहेको छ। अनि सदन गुरुङ पनि गृहमन्त्री बन्यो भन्ने सुनेको थिएँ। एकदम बालेन शाहलाई अनि सदन गुरुङलाई सबैलाई चाहिँ एकदम धेरै धेरै शुभकामना दिन चाहन्छु। अनि मैले चाहिँ यसरी भ्लग किन बनाएँ होला भन्ने सोच्नु भयो होला साथीभाइहरू, किनभने चाहिँ मेरो चाहिँ यहाँ यो क्यामेराको चाहिँ अलिकति के प्रब्लम भइरहेको छ भने यसरी ब्याक क्यामेरा खिच्यो भने चाहिँ मुख हेरित्रो फर्सीको जत्रो आउने, अनि त्यसपछि फेरि यो जुन फ्रन्ट क्यामेराले चाहिँ यसरी लिएर खिच्दाखेरि चाहिँ फेरि पुरा क्यामेरा चाहिँ हल्लिएर त्यस्तो भइरहेको छ कि, त्यही भएर चाहिँ म यसरी चाहिँ खिचिरहेको छु गाइज होइन। यो तपाईँहरूको लागि हो कि गाइज। र अब चाहिँ धेरै कुरा नगरिकन चाहिँ अब फटाफट चाहिँ खाजा खान भोक लागिसक्यो।
ओके।
आज चाहिँ हाम्रो चाहिँ यो वाला दाल बन्दैछ, जुन चाहिँ मलाई एकदम मनपर्नेवाला दाल हो।
मलाई देखा न।
अनि त्यसपछि चाहिँ मैले चाहिँ आज यहाँ मासु खान मन लागेर चाहिँ मासु लिएर आएको। यसमा चाहिँ अलिअलि मैले पाङ्रा पनि हालेको छु, जुन चाहिँ मलाई मनपर्छ।
अच्छा।
यहाँ चाहिँ हाम्रो चाय वाय हुँदैछ। आज चाहिँ यहाँ ब्रेड रहेको छ, हेर्नुहोस्, ब्राउन ब्रेड लगाएर व्हाइट ब्रेड, नत्र हामीले सधैँ ब्राउन ब्रेड खान्छौँ कि। कैसा हुआ है?
ठीक हुआ है।
गाइस, अब मेरो काम सुरु भइसकेको छ। यो कपडा दुईबाट फटाफट धोइहाल्छु म। अब मैले चाहिँ कपडा धोएर भ्याइसकेको छु। अब चाहिँ म नुहाउन जान्छु। मेरो कपालको चाहिँ नहेर्नु होला, यस्तै छ कपाल चाहिँ। अनि अब चाहिँ यहाँ किचनमा चाहिँ के के पाक्यो भनेर चाहिँ म दिदीलाई सोध्न चाहन्छु। के के पाक्यो किचनमा?
यता आइज। के के पाक्यो? के के पाक्यो भन्दाखेरि दाल पाक्यो, मासु पाक्यो, अब भात पनि पाक्यो, अब अचार बनाउँछु अनि पापड बनाउनु भयो। यहाँ चाहिँ मस्याङ चाहिँ म यहाँ राख्दैछु मस्तले डिब्बामा स्टोर गरेर, त्यही हो।
ल ल ल। चाहिँ मम्मीले चाहिँ अब चामलहरू केलाउँदै हुनुहुन्छ। मकै चामल, यो जति पनि पोकाहरू छन् यो चामल हो, त्यो चाहिँ मकै हो। अब चाहिँ मम्मीले मस्त योहरू चाहिँ केलाउनुहुन्छ अरे। यहाँ चाहिँ 1 बजिसकेको छ। मम्मीले चाहिँ बल्ल खाना खाँदै हुनुहुन्छ। हामीले चाहिँ खाएको पनि छैन। म चाहिँ काम कति भएर हो कि है मम्मी। अब चाहिँ खाना खान लागेको। आज खानामा रहेको छ मस्यौरा आलुको तरकारी, मासु, अनि त्यसपछि चाहिँ अचार, अनि हामीसँग रहेको छ पापड पनि है। अनि दाल पनि हाल्छु अब एकछिनमा। भरि दाल लिएर आएको छु अनि पापड पनि राखेँ। अब चाहिँ यो मेरो खाना हो, म खान्छु। अनि यता दिदीको नि, दिदीले चाहिँ मस्त दाल हालेर आएको छ अनि चटनी हाल्दैछ। ल गाइस, म चाहिँ खाना खाएँ होइन। पापड।
ल हेर्नु, यो निकिता पागल जस्तो हाँसेको छ। मैले यसलाई यति जिस्काएको छु आज। कुरा के भन्दा चाहिँ शनिबारको दिन हो कि यसलाई भक्कु काम गराउने, अरू बेला त 2 सेकेन्डमा यस्तो घरको पुरा काम भ्याएर भएको छ। के पुरा भन्ने यसले?
दुईबाट कपडा धोएँ। अनि आज चाहिँ बिहानबाट बेलुकासम्म त अब खै 7-8 चोटि नै हुन्छ होला भाँडा धोएको त।
अहिलेसम्म चाहिँ 4 चोटि भाँडा धोइसकेँ।
6 दिन नधोएको भएको एकै दिन हो कि।
अनि त्यसपछि अनि 2 बाटी लुगा धोएर अहिले चाहिँ कपडा सुकाउँदैछु। आज झन् मुभी हेर्ने भनेको आधा दिन चाहिँ मेरो चाहिँ अब यो काम गरेर जाने भयो, अनि बाँकीको अब आधा दिन चाहिँ म मुभी हेरेरै जान्छ मेरो।
दिन रे रात पर्न लागिसक्यो बहिनी।
होइन परेन बल्ल। अनि यहाँ कपडा सुकाउँदैछु। त्यो भ्लगमा नि मैले हजुरहरूलाई भन्थेँ होइन, मैले कपडा सुकाएँ भने यसले लास्टमा सुकाएँ भने पछि आएर चेन्ज गर्ने हो कि यसले, अनि लास्टमा अहिले फेरि आफैले गर्न लाग्यो।
अनि यत्रो साल भयो लुगा धुन सुकाउन सिकाएको, यत्रै साल भइसक्यो क्या, यत्रो भन्नाले 7 वर्ष यहाँ आएको, त्योभन्दा पहिले सिकेनस् नि त।
कत्रो साल यो कत्रो यत्रो जे पाइँदै।
अनि जति सिकाए पनि अब उसले दिमागमा लिने होइन, खालि त्यही अफिसको टेक्निकल काम बाहेक यो घरेलु काममा यो पास भएन साथीहरू। अनि त्यही पनि मैले लाउँछु कि फेरि, म पनि त्यस्तै कि लाउँछु कि फेरि।
हो,
आज त होला गल्ती मेरो होइन तेरो रे।
गल्ती मेरो होइन, गल्ती तेरो हो।
यसो त्यो अफिसको काम मन लाएर गरे जस्तै, मन तन 100% होइन 500% लाएर गरे जस्तै यो घरको काममा पनि त ध्यान दिनु पऱ्यो नि त आफूले, कसरी हुन्छ, कताबाट मिलाएर हुन्छ, फटाक फटाक गरेर पुरा हो नि।
ल ल अब यो कपडा फट्याक फट्याक वा कुन यस्तो फट्याक फट्याक।
This is my word.
ल गाइज, ल तैँले यो गर, ल म गएँ भाइ। 3:30 बज्यो होइन, 3:30 बजी बल्ल अब म मुभी हेर्न लागेको छु। अब म साँझको 6-7 बजीसम्म मस्त चाहिँ अब मुभी भन्दा पनि सिरिज हेर्न लाग्छु। मैले हेर्न लागेको सिरिज भनेको लक एन्ड की हो होइन। यसको चाहिँ सिजन 1 चाहिँ मैले पहिला नै हेरिसकेको रहेछु, मैले चाहिँ बिर्सेरहेछु। अब चाहिँ म सिजन 2 सुरु गर्दैछु। यसको सिजन 3 सम्म छ होइन। मैले चाहिँ सिजन 2 चाहिँ सुरु गर्दैछु। एकदम बबाल छ। तपाईँहरूलाई चाहिँ यस्तो टाइपको चाहिँ मुभीहरू मनपर्छ, जुन सस्पेन्स टाइपको, यस्तो म्याजिकल टाइपको सिरिजहरू मनपर्छ भने यो तपाईँहरूको लागि चाहिँ एकदम बेस्ट हुन्छ। सिजन 1, सिजन 2 र सिजन 3 चाहिँ नेटफ्लिक्समा आइसकेको छ, हजुरहरूले हेर्न सक्नुहुन्छ। अब चाहिँ म आफ्नो चाहिँ सिरिजलाई चाहिँ कन्टिन्यू गर्छु। अब एकैचोटि चाहिँ चाय खाने बेलामा भेट्छु।
ल हेर्नुहोस्, मुइया सापको पाडा मुभी हेर्दै अलिकति टाइम हुने बित्तिकै मुभी हेर्ने। अनि मुभीको चोइस पनि बहिनी र मेरो टोटल्ली डिफ्रेन्ट छ होइन। म चाहिँ एकदम मलाई कमेडी मनपर्छ, अर्को लभ स्टोरी मनपर्छ होइन, अनि अर्को भनेको त्यो लाउरेहरूको हुन्छ नि त्यस्तो चाहिँ मनपर्छ, अनि कार्टुन पनि मनपर्छ मलाई। बहिनीको फेरि के हो के हो म बुझ्न सक्दिनँ, त्यो एउटा कस्तो हुन्छ नि सस्पेन्स टाइपको, अनि थ्रिलर हो कि थ्रिलर भन्न आएन भगवान् मलाई त्यो मुभी। अनि अर्को त त्यो जोम्बी, अनि कस्तो कस्तो टाइपको हेर्छ क्या, त्यस्तो त मैले हेर्दिनँ। ऊ हेर्दैछु, नाम पनि लक एन्ड की हो कि के हो अरे मुभी। ओहो
साथीहरू, म चाहिँ यहाँ सिरिज हेर्दैछु होइन। मैले चाहिँ उता बेडमा बसेर हेरेको थिएँ होइन, लास्टै शरीर पेन भयो कि त्यहाँ बसेर हेर्दा। अनि त्यही भएर चाहिँ अहिले चाहिँ यता किचनमा आएर हेर्छु। यस्तो मजा भइरहेको छ कि कुरै नगर्नुहोस्। अनि अब चाहिँ म यो हेरेर अनि हजुरहरूलाई के छ कसो छ त्यो पनि जानकारी गराउँछु है। म चाहिँ यस्तो मजाले चाहिँ सिरिज हेर्दै थिएँ, दामी भइरहेको थियो होइन। तर अचानक त्यसपछि मलाई यस्तो निन्द्राले चापेको कि यति झुपु झुपु भयो कि यति झुपु भयो कि म साह्रै भएर अनि म सुत्दिएँ कि गाइज होइन। अनि म भर्खरै उठेको। फेरि म मेरो सिरिज चाहिँ कन्टिन्यू गर्छु। बब्बाल छ गाइज, बब्बाल छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ यदि तपाईँहरूले हेर्नु भएको छैन भने। मैले चाहिँ चिया बनाउँदैछु होइन। अनि अब चाहिँ हामी चिया खान्छौँ। मैले चाहिँ यसमा केही पनि हालेको छैन चिनी। म चाहिँ मेरो लागि यति थोरै निकाल्छु र भेली हालेर खान्छु। अनि यो चाहिँ दिदीको लागि हो। म तपाईँहरूलाई एउटा कुरा जानकारी गराउन चाहन्छु। म खास लाइफमा बन्न चाहेको यस्तो हो। यहाँ जुन तपाईँहरूले स्क्रिनमा देख्नु भएको छ नि, म बन्न चाहेको यस्तै हो, डिट्टो यस्तै हो।
हजुर जी जी,
तर गाइस म बने कस्तो भन्ने कुरा त तपाईँले प्रत्यक्ष देख्नुभएको छ होइन।
ओ my God,
त्यही भएर यो video देख्ने बित्तिकै म यो संसारमा किन जन्मेँ, के को लागि जन्मेँ भन्ने फिल मलाई भर्खरै भयो गाइस, भर्खरै।
हजुर।
बस रुलाएगा क्या?
भाईजान कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ।
मम्मीको डिनर आजको दुध अनि त्यसपछि चाहिँ भुटेको मकै, एउटा चोरी। यो चाहिँ हाम्रो भोलि मर्निङको लागि हो यो बोडी चाहिँ, त्यही भएर चाहिँ आज नै तयारी गरेको कि आज नै यसरी काटेर राख्नु भनेको। अनि हामीलाई फेरि यो तुने बोडी होस् वा अर्को बिन्स होस् एकदम लामो लामो गरेर चाहिँ यस्तो मन पर्दैन कि मलाई स्पेसली। तर मलाई चाहिँ यस्तो टाइपको मनपर्ने भएर म आफैले चाहिँ यो काटेको छु। गाइस मम्मीले र दिदीले खाइसक्नु भयो। मम्मीले चाहिँ दुध र मकै खानुभएको थियो भने दिदीले चाहिँ मर्निङको खाना बचेको थियो अलिकति, त्यो खाएको थियो होइन। अनि मलाई चाहिँ सँगै खाऊँ भनेको थियो, तर मलाई त्यति बेला भोक लागेको थिएन कि, त्यही भएर मैले खाएको थिएन। अनि अहिले चाहिँ मलाई भोक लागेको छ, अनि त्यही भएर अब मर्निङको खाना बचेको छ, म चाहिँ अलिकति चाहिँ खान्छु।
साथसाथै चाहिँ मैले चाहिँ रोनीको लागि पनि खाना राखिदिएको छु। रोनीलाई चाहिँ मासु खाना चाहिँ मोलेर, भात मोलेर चाहिँ मस्त दिन्छु, म खान्छु। अनि त्यसपछि रोनीलाई पनि दिन्छु। अनि त्यसपछि फेरि मेरो चाहिँ सिरिज कन्टिन्यू हुनेछ। चाहिँ रोनीको लागि चाहिँ खाना रेडी छ होइन। तपाईँहरूले सोच्नुभयो होला कि यो हड्डी राख्यो, no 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 guys, no no no. मैले मेरो भागमा परेको जति पनि मासुहरू हुन्छ सब मैले रोनीको लागि राखिदिन्छु। बरु म हड्डी खान्छु होइन, रोनीलाई चाहिँ मैले राखिदिन्छु। यहाँ हेर्न सक्नुहुन्छ होइन, प्रुभ गरेको गरेको हजुरहरूलाई। अनि अब चाहिँ म यो रोनीलाई दिन चाहन्छु। पानी तताएको छु है, यो चाहिँ थर्मसमा राख्ने हो यसमा, किनभने भोलि बिहान उठिसकेपछि हामीले चाहिँ तातो पानी खानुपर्छ, त्यही भएर चाहिँ मेरो भोलि मर्निङमा खाने पानी हो, जुन चाहिँ आज राति भिजाएर राखेर भोलि मर्निङमा तताएर खाने। गरेर चाहिँ मैले रोनीलाई खाना दिएर आएँ, मस्त खायो होइन। अनि अहिले चाहिँ के भएको छ भने अहिले चाहिँ यहाँ नयाँ कुकुर आएको छ होइन। अनि त्यसपछि त्यो चाहिँ अलिकति यङ छ अनि एकदम जेङ्गो पनि छ कि। अनि त्यसले चाहिँ रोनी अनि अरूहरूलाई चाहिँ यस्तो बराबर खानेकुरा बाँड्यो भने चाहिँ त्यसले चाहिँ आफ्नो खानेकुरा छिटो खाएर अनि रोनीहरूलाई अट्याक गर्न आउँछ कि, खानेकुरा खोज्न आउँछ नि। रोनी डराएर बिचरा खाना खानै सब पाउँदैन कि त्यसले। त्यही भएर मैले रोनीलाई चाहिँ छुट्टै स्पेसल त्यसलाई चाहिँ मैले रोनी भनेर बोलाएपछि त्यो यता हाम्रो गेट अगाडि आउँछ नि, त्यसपछि त्यसले खान्छ कि। अनि त्यो भएर चाहिँ मैले अहिले भर्खरै पनि त्यस्तै गरेँ होइन। सबैजना थियो त्यहाँ, अरूलाई त मैले मर्निङमा नै मासुहरू दिएको थिएँ, अनि तर रोनीलाई चाहिँ मैले भेटेको थिएन मर्निङमा। अनि अहिले चाहिँ मैले रोनीकै लागि भनेर स्पेसल चाहिँ खाना राखिदिएको थिएँ। अनि मैले रोनी भनेर बोलाएको, आयो, खाएर गयो होइन। अनि मलाई डर लाग्थ्यो कतै त्यो अर्कोवाला पनि आउँछ कि भनेर सोचेको थिएँ, तर कसो आएन। किनभने त्यसले गर्दाखेरि रोनीले कति दिन भयो राम्रोसँग नि खाना पाएन कि डरले गर्दाखेरि। मलाई चाहिँ दिदीले भन्नुभएको थियो। अनि म सबै डगहरूलाई होस् है, नयाँ पुरानो डग होस्, घरमा पालेको डग होस् होइन, अनि त्यसपछि स्ट्रिट डग होस्, बिरालो होस् होइन, सबलाई चाहिँ म एकदम भन्दा पनि एकदम धेरै माया गर्छु। मैले आफ्नो तर्फबाट जति गर्न सक्छु म गरिरहेको छु होइन, र पछि पनि म गर्छु होइन। त्यही भएर म तपाईँहरूलाई के भन्न चाहन्छु भने साथीभाइहरू, आफ्नो घर वरपर भएको स्ट्रिट डग क्याटहरूलाई चाहिँ प्लिज एकदम भन्दा नि एकदम धेरै माया गर्नुहोला। आफूले जति सक्छ त्यति नै दिनुहोला, आफूले जति गर्न सक्नुहुन्छ त्यति नै गर्नुहोला होइन। अब चाहिँ म भ्लग इन्ड गर्न चाहन्छु, तर भ्लग इन्ड गर्नुभन्दा अगाडि चाहिँ फेरि म एक दुई शब्द केही भन्न चाहन्छु होइन। केही समय अगाडि चाहिँ हामी यति धेरै ग्रुप थियौँ, हाम्रो साथीहरूको यति धेरै ग्रुप थियौँ होइन, नयाँ साथी पुरानो साथी सबै मिलेर चाहिँ हामी अब बर्थडे मनाउने, अनि त्यसपछि घुम्न जाने, हरेक स्याटरडे आउनु नहुने, भ्लग बनाउनुको लागि जाने। मेरो भ्लगको लागि चाहिँ सब साथीहरू लागेको थियो, एकजुट भएर चाहिँ हामीहरू त्यसरी घुम्न जाने त्यस्तो गर्थ्यौँ होइन। तर अहिले चाहिँ तपाईँहरूले पनि देखिरहनु भयो होला कति समय भयो हामी चाहिँ बाहिर भ्लग बनाउनुको लागि चाहिँ गएको छैनौँ। किनभने साथीभाइहरू समय सधैँ एकैनास हुँदैन होइन, मान्छेहरू सधैँ सँगै हुँदैनन्, कारण पनि हुन्छ नि त त्यसको लागि चाहिँ मान्छेहरू पनि सधैँ सँगै हुँदैन। किनभने चाहिँ सबैजनाले चाहिँ आफ्नो लाइफको बारेमा सोच्नु पर्यो, अगाडि बढ्नु पर्यो होइन। सधैँ साथी सधैँ साथीभाइको लागि भनेर पनि हिँड्न सकिँदैन है। उनीहरूले पनि आफ्नो लाइफको लागि चाहिँ डिसिजन लिनको लागि चाहिँ अगाडि बढ्नु पर्यो। सिचुएसन फरक हुन्छ, समय फरक हुन्छ होइन। त्यति बेला चाहिँ सबैजना चाहिँ अलिकति फ्री नै थियौँ। अनि त्यसपछि चाहिँ अब घुम्न रमाइलो गर्न गइन्थ्यो, त्यो समय पनि थियो र गए पनि। अनि अहिले चाहिँ त्यो समय छैन होइन। अहिले चाहिँ अब सबैजनाले आफ्नो बारेमा सोच्नु पर्यो, अगाडि बढ्नु पर्यो होइन। त्यही भएर चाहिँ सबैजना चाहिँ अहिले चाहिँ आफ्नो लाइफको लागि चाहिँ होइन अगाडि बढेको छ। त्यही भएर अहिले चाहिँ हामीहरू सबैजना सँगै छैनौँ होइन। त्यही भएर नि हामीहरू चाहिँ बाहिर त्यसरी भ्लग बनाउन गएको छैनौँ, तपाईँहरूले याद गर्नुभयो होला। अनि जान त मलाई अब कति धेरै ठाउँमा घुम्न जानु मन छ, भ्लग बनाउन मन छ, तर मैले भने नि समयअनुसार हरेक कुरा चाहिँ परिवर्तन हुन्छ। मान्छे पनि परिवर्तन हुनपर्छ, त्यो परिवर्तन नराम्रो पनि होइन है, नराम्रो पनि होइन। जति पनि हामी सबैजनाले समय बितायौँ होइन, अब त्यो समयहरू चाहिँ हाम्रो अब यादमा हुनेछ होइन, एकदमै रमाइलो हुनेछ। कुनै बेला भेट्यौँ भने फेरि त्यस्तै रमाइलो गर्नेछौँ। तर अहिले चाहिँ त्यसरी चाहिँ हामी चाहिँ घुम्न अथवा रमाइलो गर्न चाहिँ जान पाएको छैनौँ। त्यो चाहिँ म तपाईँहरूलाई चाहिँ इन्फर्म गर्न चाहन्थेँ कि मनबाट नै, त्यही भएर भनेको हो होइन। अनि अब हेरौँ, अब बिस्तारै अगाडि म पनि अब आफ्नो तरिकाबाट चाहिँ अगाडि बढ्दैछु। अनि कसरी हुन्छ राम्रो राम्रो भ्लग दिने कोसिस गरिरहेको छु। अब मेरो पनि यस्तो सिचुएसनहरू मिलिरहेको छैन, तर पनि मैले आफ्नो तर्फबाट चाहिँ कोसिस गरिरहेको छु। अनि यो मेरो कोसिसलाई चाहिँ तपाईँहरूले चाहिँ एकदमभन्दा पनि एकदम धेरै माया गर्नुपर्छ गाइज होइन। मेरो चाहिँ अब सब्सक्राइबर चाहिँ हन्ड्रेड के अरे थाउजन्ड पुग्न लागेको छ। प्लिज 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 जतिजनाले सब्सक्राइब गर्नुभएको छ उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि मेरो चाहिँ फुल भिडियो हेरिदिनु होला, सर्ट पनि छ, त्यस्तै गरेर फुल भिडियो पनि छ, हेरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला होइन। त्यस्तै गरेर चाहिँ जतिजनाले पनि सब्सक्राइब गरिदिनु भएको छैन, प्लिज सब्सक्राइब गरिदिनु होला। र यति भन्दै आजको यो भ्लग चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु। हाम्रो एकदम सिम्पलवाला भ्लग हो आजको पनि। अर्को नयाँ भ्लगमा फेरि भेट्ने बाचा गर्दै आजको भ्लगलाई चाहिँ यहीँ एन्ड गर्न चाहन्छु। आफ्नो केयर गर्नुहोला, ख्याल राख्नुहोला। Bye everyone, good night. सारङ्गे सारङ्गे।